आज हामी बोर्स एटमिक मोडल पढ्न गइरहेको छौँ। बोर्स एटमिक मोडलको चाहिँ चारवटा पोस्टुलेटको बारेमा चाहिँ हामी पढ्छौँ। फर्स्टमा चाहिँ के भनेको छ भने electrons revolve around the nucleus in circular orbits situated at a fixed distance from the nucleus with definite velocity. इलेक्ट्रोन्सहरू चाहिँ सर्कुलर अर्बिटमा चाहिँ न्युक्लियसको वरिपरि घुम्छ अरे। त्यो इलेक्ट्रोनहरू हिँड्ने सर्कुलर बाटोलाई के भन्दो रहेछ? अर्बिट भन्दो रहेछ। त्यो बाटो चाहिँ कस्तो हुन्छ? सर्कुलर हुन्छ। अनि जुन त्यो अर्बिट्सहरू छ इलेक्ट्रोन हिँड्ने अर्बिट, त्यो चाहिँ न्युक्लियसबाट फिक्स डिस्टेन्समा चाहिँ बसेको हुन्छ। Circular orbits situated at a fixed distance from the nucleus. अनि त्यसपछि गएर त्यहाँ इलेक्ट्रोन चाहिँ रिभल्भ गर्दाखेरि अथवा इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि घुम्दा चाहिँ एउटा निश्चित भेलोसिटीमा चाहिँ हुन्छ। फर्स्ट पोस्टुलेट चाहिँ यही हो, electrons revolve around the nucleus in circular orbits situated at a fixed distance from the nucleus with definite velocity. अब हामी सेकेन्ड पोस्टुलेटमा जाऊँ। सेकेन्ड पोस्टुलेटमा के भन्छ भने as long as electron remain in any particular orbit, it neither lose nor gains energy. अब इलेक्ट्रोनहरू पार्टिकुलर अर्बिटमा घुमिरहँदाखेरि अथवा पार्टिकुलर अर्बिटमा रहिरहँदाखेरि, कुनै एउटा निश्चित अर्बिटमा इलेक्ट्रोन घुम्दाखेरि न इलेक्ट्रोन त्यसले लस गर्छ, न इनर्जी लस गर्छ, न त्यसले इनर्जी चाहिँ गेन गर्छ। कसले? इलेक्ट्रोनले। इलेक्ट्रोन आफ्नो अर्बिटमा हिँडिरहँदाखेरि त्यसले इनर्जी लस पनि गर्दैन, गेन पनि गर्दैन। It means energy of revolving electron remains constant. यसको अर्थ रिभल्भिङ इलेक्ट्रोनको चाहिँ इनर्जी चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। केमा? पार्टिकुलर अर्बिटमा है। And hence constant in particular orbit. Remain constant in particular अर्बिटमा चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त्यही भएर hence these orbits are called stationary energy level. त्यही भएर यो अर्बिटहरूलाई के भनिन्छ? स्टेसनरी इनर्जी लेभल पनि भनिन्छ। Different energy level are represented by n. फरक फरक इनर्जी लेभललाई अथवा फरक फरक सेललाई चाहिँ एनले जनाइन्छ। केले जनाइन्छ? एनले जनाइन्छ। N can be have values 1, 2, 3, 4, 5 हुनसक्छ। एनको भ्यालु चाहिँ के हुनसक्छ? 1, 2, 3, 4, 5 dot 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 हुनसक्छ। र 1, 2, 3, 4लाई चाहिँ केले जनाइन्छ भने क्यापिटल लेटर KLMN ले जनाइन्छ। यो KLMN भनेको चाहिँ सेलको नाम हो। अनि त्यसपछि गएर n is also called principal quantum number. एनलाई के पनि भनिन्छ? प्रिन्सिपल क्वान्टम नम्बर पनि भनिन्छ। अब हामीले 2 नम्बर पोस्टुलेटमा चाहिँ बोर्स एटमिक मोडलमा के लेख्न पर्यो भने as long as electron remain in particular orbit, it neither lose nor gain energy भनेर हामी लेख्न सक्छौँ। अब थर्ड नम्बर पोस्टुलेटमा जाऊँ। थर्ड नम्बरले चाहिँ के भन्छ भने energy is emitted or absorbed by the electron in the form of photon. इलेक्ट्रोनले चाहिँ इनर्जी बाहिर फाल्छ अथवा लिन्छ भनेको मतलब बाहिर फाल्ने र भित्र लिने इनर्जी चाहिँ कुनको फर्ममा हुन्छ? फोटनको हुन्छ। फोटन भनेको चाहिँ इनर्जी अफ लाइट भनिन्छ। अब रेडिएसनको रूपमा त्यसले इनर्जी, इलेक्ट्रोनले इनर्जी गेन गर्न सक्छ, एब्जर्ब गर्न सक्छ अथवा रेडिएसनको रूपमा इनर्जी बाहिर फाल्न सक्छ। अरू यसलाई के पनि भनिन्छ? इनर्जी अफ क्वान्टम पनि भनिन्छ। इनर्जी अफ फोटनलाई इनर्जी अफ क्वान्टम पनि भनिन्छ। Only when it jumps from one energy level to another energy level. भन्नाको मतलब इनर्जी चाहिँ यसरी इलेक्ट्रोनहरू आफ्नो अर्बिटमा बसेको हुन्छ। अब लोवर इनर्जी लेभलबाट माथिल्लो इनर्जी लेभलमा यदि इलेक्ट्रोन जाँदैछ भने, यसरी जाँदैछ भने लोवर इनर्जीबाट हायरमा जाँदा यसलाई के चाहिन्छ? यसले एब्जर्ब इनर्जी गर्छ। यसले एब्जर्ब इनर्जी गरेपछि बल्ल हायर इनर्जी अर्बिटमा जान्छ अथवा हायर इनर्जी लेभलमा जान्छ। यदि हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा अथवा माथिल्लो अर्बिटबाट तल्लो अर्बिटमा यदि इलेक्ट्रोन गइरहेछ भने यसले चाहिँ के गर्छ? इनर्जी चाहिँ बाहिर फोटनको रूपमा चाहिँ यसरी फाल्छ, एचएफको रूपमा फाल्छ। Energy is emitted or absorbed by the electron in the form of photon or quantum only when it jumps from one energy level to another. अब यसलाई हामीले यहाँ देखाउन सकिन्छ। डेली भनेको E2 minus E1। र फर इक्जाम्पल यहाँ E2 छ, यहाँ E1 छ भने हायर इनर्जीबाट लोवर इनर्जीमा जाँदाखेरि हैन del E equal to E2 minus E1 HF। Del E भनेको चाहिँ यहाँ के छ? इनर्जी इमिटेड अर एब्जर्ब। अनि त्यसपछि E2 भनेको हायर इनर्जी लेभल, E1 भनेको लोवर इनर्जी लेभल, एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट, एफ भनेको चाहिँ के हो? फ्रिक्वेन्सी अफ रेडिएसन हो। एचएफ भनेको चाहिँ अब एचएफ भनेको चाहिँ फोटन भयो, इनर्जी अफ फोटन भयो, इनर्जी अफ क्वान्टम पनि भनिन्छ। अब थर्ड पोस्टुलेटमा हामी के लेख्न सकिन्छ? Energy is emitted or absorbed by the electron in the form of photon or quantum only when it jumps from one energy level to another energy level. यो चाहिँ हाम्रो बोर्सको थर्ड नम्बर पोस्टुलेट हो। अब हामी फोर्थ नम्बर पोस्टुलेटमा जान्छौँ। अब फोर्थ नम्बर पोस्टुलेटले चाहिँ के भन्छ भने the angular momentum of an electron orbiting around the nucleus is an integral multiple of h by 2 pi भन्यो। यसले के भन्यो भने कुनै पनि इलेक्ट्रोनले आफ्नो अर्बिटमा चाहिँ घुमिरहँदाखेरि त्यो इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम चाहिँ के हुँदो रहेछ? त्यसको एङ्गुलर मोमेन्टम चाहिँ एच बाई 2 पाईको सँग मल्टिपल फर्ममा हुन्छ भनेर भनेको हैन। अब यदि वान सेलमा छ भने 1 h by 2 pi MBR, यहाँ फर्मुला छ एङ्गुलर मोमेन्टम एमबिआर भनेको एनएच बाई 2 पाई। अनि त्यसपछि एम भनेको मास अफ इलेक्ट्रोन, भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन, are भनेको रेडियस अफ अर्बिट, यो भनेको रेडियस अफ अर्बिट भयो कि। अनि त्यसपछि एन भनेको 1 2 3 4 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ कुन सेलमा रहन्छ भन्ने कुरा। यो चाहिँ एन भनेको चाहिँ 1 2 3 भनेको यसलाई हामी के लिन सक्छौँ? नम्बर अफ सेल अथवा नम्बर अफ कति नम्बर अर्बिटमा छ त्यसलाई भनेको भन्ने कुरा भन्न सकिन्छ, नम्बर अर्बिटको नम्बर भन्न सकिन्छ। एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट। अब हामी हेरौँ के सेलमा एनको भ्यालु के हुन्छ? 1 हुन्छ। एल सेलमा एनको भ्यालु के हुन्छ? 2 हुन्छ। अनि त्यसपछि गएर एम सेलमा के को हुन्छ? एनको भ्यालु 3 हुन्छ। यसरी अब फर्स्ट सेलमा छ भने इलेक्ट्रोनको एङ्गुलर मोमेन्टम निकाल्न पर्ने एमबिआर भनेको 1 h by 2 पाई भयो। अब सेकेन्ड सेलमा भयो भने एमबिआरको भ्यालु भनेको 2 h by 2 पाई, किनभने यहाँ 2ले मल्टिपल गर्ने हो, एन भनेको 1 2 3 भनेको छु मैले। अनि थर्ड नम्बर अर्बिटमा छ भने एन इक्वल टु 3, एमबिआर भनेको के भयो? 3 h by 2 पाई। यसरी हामीले चाहिँ बोहरको चारवटा पोस्टुलेट्सहरूको चाहिँ हामीले आज डिस्कस गऱ्यौँ। अब लास्टमा चाहिँ म बोर्स एटमिक मोडलको एउटा फिगर देखाउँछु है। बोर्स एटमिक मोडलको चाहिँ फिगर कस्तो हुन्छ भने सेन्टरमा चाहिँ पोजिटिभ चार्ज न्युक्लियस भयो, अनि यो के सेल भयो, यो एल सेल भयो, या एम सेल भयो, एन सेल भयो। यो भनेको के हो? अर्बिट हो, जहाँ चाहिँ इलेक्ट्रोन हिँड्छ। Electron revolve around the nucleus in circular orbit भनेर भनेको थिएँ नि। हो, यो के सेल, एल सेल, एम सेल र एन सेललाई भनेको हो। यो चाहिँ लास्टमा हामीले बोर्स एटमिक मोडल फिगर चाहिँ बनाउन सक्छौँ यसरी। Thank you.